यो खोला सर्दो खोला बगिरहेछ। अब दर्शक महानुभावहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ, तपाईँ प्राइमरहरू मात्रै लगाइसक्नुभयो थियो, अहिले रङै लाएर चाहिँ रेडी गर्दै हुनुहुँदो रहेछ यहाँहरूले। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो मितेरी पुल लगभग अन्तिम चरणमै बत्ती यसको उपरमा चाहिँ यसरी बत्ती पनि बन्दैछ। आउनुभएको यो आराधना उहाँहरूले र श्रमदानबाट बनिएको अहिले यहाँ चाहिँ फेरि बन्नेछ। दर्शक महानुभावहरू यो ग्रिन बुद्ध हुनेछ। यो ग्रिन बुद्ध चाहिँ अलरेडी ग्रिन हरियो बुद्ध हो र यो चाहिँ कसरी ग्रिन हुन्छ भन्ने विषयमा चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भन्ने विषय। यहाँनिर डिपिआर छ। यो टाली बोक्ने काम उहाँहरूले गर्नुभएछ हाम्रो एचडिबी ग्रुपले।
त्यो मात्रै लाग्ने छ।
ए तपाईँको यो घाउ निको भयो?
घाउ त हेर्नुहोस्, अब यो टाँका खोल्नु मात्रै छ,
ए टाँका खोल्नु बाँकी छ है।
सुकेको छ होइन।
ए ल ठिकै छ। दुलो यत्रो दुलो थियो है, अम्ला घुस्रिने
तपाईँलाई त भिडियो मैले दिनु भने ग्रुपमा हालेछ, कुन ग्रुपमा हाले?
हो है होइन?
हजुर, त्यही भएर त्योहरू गर्दैछु।
ल यति बेला चाहिँ यो गमलाको त्यो माथिको बिट बनाइहुँदै हुनुहुन्छ, काम सुरु भइरहेको छ। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चौतारा हो। यो चौतारा कतापट्टिबाट बन्छ भन्ने विषयमा यहाँहरूलाई होला कस्तो खालको चौतारा भन्नुहुन्छ होला। यो चाहिँ गमला हो, यहाँहरूले देखिसक्नुभयो होइन। यो चाहिँ चौतारा हो। यो चौतारा चाहिँ अब यहाँबाट वाल उठाउनु बाँकी छ। कारण चाहिँ भएको कारण चाहिँ यहाँ अलिकति छिटो लाउनु पर्ने थियो र त्योभन्दा पहिला त सुरु गर्दा भाइहरूले सुरु गर्दा चाहिँ पानी परेको थिएन, अब बिचमा पानी परिदियो। अहिले चाहेको जस्तै राम्रो भयो कि भएन, एक त हुन्छ नि आफैले बनाएको कुरो होइन, राम्रो बनाउँछु भन्दा भन्दा कोही चाहिँ बिग्रिन्छ होइन, कोही चाहिँ राम्रो नराम्रो त्यो गर्दा गर्दै राम्रो देखिने हुन्छ नि एउटा आफूले बनाएको चिज। तपाईँलाई कस्तो कन्फिडेन्स छ? यहाँलाई यो मितेरी पुलको खुकुरी पनि देखाउन चाहन्छु। Welcome gate चाहिँ यसरी छ र यो दर्शक महानुभावहरू यति बेला फेरि पनि म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो भनेको चाहिँ श्रम संस्कृति पार्क छेउमा रहेको, यो पहिला चाहिँ यसलाई ओसो पार्क भनेर छिरी चिनिन्थ्यो भने अहिले श्रम संस्कृति पार्क है आरा धरान यता चाहिँ सत्य धरान समूहले बनाउनु भएको एचडिएस रक गार्डन, यो माथि रहेको भ्यू टावर धरान, त्यहाँबाट चाहिँ राम्रो भ्यू देख्न सक्नुहुन्छ। त्यसपछि चिल्ड्रेन पार्क र लगायत यहाँनिर चाहिँ एउटा मितेरी पुल बन्दैछ। र आज चाहिँ विशेष गरेर यहाँलाई म मितेरी पुलमा रहेको यो खुकुरी चिन्ह यहाँ देख्न पनि सक्नुहुन्छ। यहाँबाट खुकुरी चिन्ह थप भएछ हिजो र त्यस ठाउँमा म यहाँलाई विशेष गरेर लिएर जाँदैछु। दर्शक महानुभावहरू यति बेला यहाँले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि यहाँ यो भनेको चाहिँ श्रमदानबाट बनिएको र विशेष गरेर चाहिँ भुपू गोर्खाहरूले चाहिँ दिनुभएको युकेबाट चाहिँ बनाउनु भएका डोनर दाताहरूले चाहिँ पठाउनु भएको रकमबाट बनिएको यो मितेरी पुल। दर्शक महानुभावहरू यति बेला यो मितेरी पुलमा चाहिँ काम धमाधम भइरहेछ, मैले हिजो पनि भनेको थिएँ र आज पनि यो रङ लाउने काम हुँदैछ र हिजो पनि रङ पेन्टिङ गर्ने काम हुँदै थियो र अझ प्लस यहाँ खुकुरीको चिन्ह देख्न सक्नुहुन्छ। यो खुकुरी अवश्य पनि तपाईँहरूले देखिराख्नु भएको यो खुकुरी यहाँ तलबाट चाहिँ अहिले यो साउने यो खोला सर्दो खोला बगिरहेछ। अब दर्शक महानुभावहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले र म यति बेला त्यस क्षेत्रमा लिएर जानेछु। र यहाँबाट हाम्रो मामा जहिले अघि बिहानै काम गर्न आउनुहुन्छ। मामा नमस्कार।
नमस्कार हजुर।
आज के काम हुँदैछ मामा?
यो बत्तीको लागि पोलहरू गाड्दैछ।
बत्तीको लागि पोलहरू। कतिवटा बत्ती?
यो अहिले यहाँ तत्काल अहिले यहाँनिर त तिनवटा पोल छ, त्यहीँबाट सबै कनेक्सनहरू छुट्याएर गर्नुपर्ने।
ए हजुर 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 हजुर। ए यो चाहिँ कस्तो तरिकाले बन्दैछ बाजे यसो बत्ती चाहिँ बाजे यहाँ? ए अङ्कल बाजे भनेको चाहिँ मैले माथि तपाईँको नातिले बाजे बाजे भनेर।
बत्ती बत्ती
हजुर, यो बत्ती कसरी बन्दैछ अहिले?
बत्ती भनेको यहाँनिर यो जुन उयो पोल गाडेको छ नि यो हो, त्यो माथि जाने यो 6 फिट अग्लो होला, यो माथि ठुलो पोल बस्छ
ए यस्तो खालको चाहिँ कतिवटा बस्दैछ यहाँ?
यस्तो। यहाँ चाहिँ अहिले तत्काल चाहिँ तिनवटा हो।
ए तिनवटा है।
हजुर हजुर।
यो त्यसकै लागि हो। Thank you बाजे। दर्शक महानुभावहरू, यहाँ बत्ती यसको उपरमा चाहिँ यसरी बत्ती पनि बन्दैछ भनेर साँच्चै राम्रो चाहिँ यहाँ ढलाई पनि भइसकेछ र बत्ती लाउने ठाउँ यो माथि 6 फिट अग्लो छ भन्नुहुन्छ। यसरी यो बत्ती 3 ठाउँ चाहिँ बनाउँदै हुनुहुन्छ उहाँले। र यहाँको लागि यो मितेरी पुल आवत जावतको लागि यहाँ 3टा बत्ती र परतिर झाँक्री दहसम्म चाहिँ बत्ती ठुलो बल्छ भनेर हुन्छ। यहाँनिर अलरेडी पाइप घुसारेर यहाँ यसरी बनाइसक्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला यहाँलाई यो मितेरी पुलको खुकुरी पनि देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यो खुकुरी छ यो मितेरी पुलमा। हिजो त्यति रङ प्राइमरहरू मात्रै लगाइसक्नु भएको थियो, अहिले रङै लाएर चाहिँ रेडी गर्दै हुनुहुँदो रहेछ यहाँहरूले। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो मितेरी पुल लगभग लगभग अन्तिम चरणमै भन्नुपर्छ र दिनहुँ दिन चाहिँ यसरी परिवर्तन भइरहेको छ यस क्षेत्रमा। यहाँ हिजो पनि मैले यस क्षेत्र यो रक गार्डनभित्र रहेको विभिन्न ठाउँहरू देखाएको थिएँ। र दर्शक महानुभावहरू, आज म यहाँहरूलाई यो विशेष गरेर यो मितेरी पुलमा कसरी बनेको छ र यो बन्दै गरेको मितेरी पुलको दृश्य यहाँहरू सामु देखाउँदैछु। दर्शकवृन्द, यो हो मितेरी पुलको यता वारिपट्टिको जग र यहाँबाट चाहिँ ठ्याक्कै यसरी मितेरी पुल बनिएको छ र यसरी यहाँनिर यो मितेरी पुलको यो अर्को सपोर्ट हो र अर्को ठुलो सपोर्ट भनेको चाहिँ यो ढुङ्गामाथि बनिएको छ। देख्न सक्नुहुन्छ यहाँनिर यो मितेरी पुल अहिले यसरी बन्दै रहेको छ। यहाँ तल चाहिँ खोला र यो पहिला चाहिँ अलिकति खोलिएको थियो यो खोला है, अहिले खोलिएको छ। र दर्शक महानुभावहरू, यहाँले दर्शक महानुभावहरू, यहाँ मितेरी पुल यसरी तीव्र गतिमै यो बन्दैछ र अहिले चाहिँ यसरी देश विदेशबाट चाहिँ सहयोग जुटिरहेको छ र देश विदेशबाट सहयोग जुटेको कारण यहाँ चाहिँ निर्मल खर्क छाम्पाङले श्रमदानबाट बनाउनु भएको यो पार्क र यो मितेरी पुल पनि अहिले श्रमदानबाटै बनिँदैछ र जुन यो फ्रेम पनि श्रमदानबाटै बनिएको हो र देश विदेशबाट रहनुहुने दाताहरूले पनि श्रम गरेर पठाउनु भएको उहाँहरूको मेहनत र उहाँहरूले पठाएको रकमद्वारा नै बनिएको यो मितेरी पुल यहाँ देख्न सक्नुहुन्छ।
अहिले चाहिँ लगभग फिनिसिङ हुनै लागेको छ। केही दिनमा चाहिँ यहाँ फिनिसिङ हुनेछ र अब छाना लाउन बाँकी छ। त्यसपछि यहाँनिर यो उद्घाटन हुने नै छ र यहाँबाट वारिपारी गर्न सक्नुहुनेछ, तपाईँ हामीले सक्नेछौँ। यो एचडिएस रक गार्डन र एचडिबी रोज गार्डनमा चाहिँ यो मितेरी पुलले चाहिँ जोड्ने काम गर्दछ। वारिपारी हामी हिँड्न सक्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई म यो श्रम संस्कृति गेट छिर्नुभन्दा अगाडि एउटा welcome gate चाहिँ यहाँ हिजो बेलुका मात्रै राख्नुभएको छ र यो welcome gate चाहिँ यसरी छ र यो welcome गेटबाट सिधै प्रवेश गरियो भने चाहिँ माथि श्रम संस्कृति पार्क, श्रमदान चौतारा, मौनता क्षेत्र, गोर्खाली चौतारा, श्रमदान घर, आराधरान लगायतका विभिन्न पार्कहरू छ र माथि पथमार्गदेखि लिएर माथि साँगुरी गढी तीमाथि जान सकिन्छ यस क्षेत्रभित्र र वृक्षारोपण कार्यक्रम पनि यहीभित्र हुन्छ र यहाँभित्र श्रम संस्कृति जलधारा क्षेत्र भन्छ यहाँभित्र। दर्शक महानुभावहरू, यति बेला यहाँ हाम्रो भाइले धमाधम यो खन्दै हुनुहुन्छ र यो काम चाहिँ टाली लाउने काम चाहिँ उँधोपट्टिको आज सकिएछ र आज चाहिँ भाइले सक्ने योजनामा गर्नुभएको रहेछ र टाली चाहिँ आज यहाँसम्म मात्रै हो लाग्ने। र दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यो भाइले यो टाली लगाइसक्नु भएछ र अब यो भित्रपट्टि आज उहाँले यो कुलेसो बनाउनु बाँकी छ। यो कुलेसो उहाँले बनाइसकेपछि उहाँको काम आजदेखि फिनिस हुन्छ दाइ भन्दै हुनुहुन्छ। र यो टाली र यहाँसम्म लाउनको लागि चाहिँ यहाँनिर चाहिँ अलिकति बलियो नबगोस् भनेर पानी आउँदाखेरि उहाँले यसरी गहिरो खनेर यहाँ चाहिँ अब ढलाइ हुन्छ। यहाँ ढलाइ भएर चाहिँ यसलाई यो ब्लकलाई रोक्ने काम हुन्छ यसरी। भाइ सेवारो नमस्कार।
नमस्कार दाइ।
आज सक्नुहुन्छ कि के हो?
दाइ आज त सक्नु भने सकिन्छ दाइ, हजुर।
पानी आएन भने है फेरि मौसमले है।
पानी आएन भने, मौसमले साथ दिएन भने त फेरि त्यस्तै हो दाइ।
अनि हेर्दा हेर्दै भाइले त राम्रो बनाउनु भयो नि त यो बाटो त
हजुर दाइ, अब खै राम्रो भन्नु कि कस्तो भन्नु दाइ,
है। तपाईँले चाहेको जस्तै राम्रो भयो कि भएन? एक त हुन्छ नि आफैले बनाएको कुरो होइन, राम्रो राम्रो बनाउँछु भन्दा भन्दा कोही चाहिँ बिग्रिन्छ होइन, कोही चाहिँ राम्रो नराम्रो त्यो गर्दा गर्दै राम्रो देखिने हुन्छ नि एउटा आफूले बनाएको चिज।
तर त्यस्तै हो यो।
तपाईँलाई कस्तो कन्फिडेन्स छ?
मलाई चाहिँ कस्तो छ भने यो अस्ति पानीले गर्दाखेरि अलिक धेरै बिग्रियो कि नभए राम्रो बनाउनु मैले सोचेको जस्तो नै भएन।
हजुर।
पानीले एक त पानीले रोकेर यस्तो डिस्टर्ब गरेको अस्तितिर यो अब त्यही बनाउँदै गयो, पानीले बेलुका पानी पर्छ यसरी भत्काइहाल्छ, फेरि त्यो यो बनायो, फेरि त्यो पहिला बसेको बसिहाल्छ, यो पछि लाग्यो फेरि अलिक दब्छ अनि अलिकति अर्को डाउन, एक ठाउँ डाउन अर्को ठाउँ फेरि डाँडा देखिन्छ क्या, त्यस्तो हुन्छ क्या।
अह अह अँ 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 हल्लिन्छ। अँ त्यो पानीले अलिकति डिस्टर्ब गर्यो है।
यो यति यति गर्दा हजुर पानीले डिस्टर्ब,
यसलाई के प्याकिङ स्याकिङ गर्दा हुन्छ भाइ?
हजुर प्याकिङ गर्नुपर्छ होइन।
अँ प्याकिङ गर्नु पऱ्यो है, तैपनि अलिकति।
तर यो त यो नयाँ अब फेरि नयाँ बस्छ कि यता, यो त अब बसिसक्यो, अब यो त डाउन हुने कुरो हुँदैन त्यति साह्रो।
हजुर हजुर, यसरी हजुर हुँदैन। हजुर
अब यिनीहरू चाहिँ अब के हुन्छ भने फेरि माला हाल्यो फेरि अलिकति दबिन्छ कि।
दबिन्छ त्यो फेरि।
अब यिनीहरू चाहिँ अब बसिसक्यो भन्नु बसिसक्यो।
हजुर हजुर।
अब यो त्यस्तो हुँदाखेरि चाहिँ पानीमा त यो इन्टरलकको काम त गर्नु पनि नहुने हो खासमा भन्नु पर्दाखेरि हो।
तर यहाँ बाध्यता छ नि होइन, अब सुरु गरिहाल्यो होइन।
अब यहाँ बाध्यता पनि छ। अब सुरु गरिहाल्यो, सुरु गरेको पानी पर्दै हुँदाखेरि भए त सुरु नगर्दा पनि हुन्थ्यो कि। अब सुरु गरिहाल्यो अनि त्यहाँबाट बाटो पनि ब्लक हुँदै गयो, त्यहाँबाट त बाटो निकाल्नै पर्ने भएर यो एकदम त्यो गर्यो।
जोस् यति यो लाइकन होइन कति सुन्दरता बढेको छ त यहाँनिर, कस्तो लाग्छ तपाईँलाई?
यहाँ धेरै धेरै राम्रो छ नि भाइ, यो यो लाएदेखि यहाँ अब लड्दा पनि यताउता काटिने, यताउता घाउचोट लाग्ने सम्भावना छैन होइन, हुँदैन।
हजुर लाङ
यो पहिला त अब यस्तै त थियो, यहाँ पनि खाल्डा खुल्डीहरू थियो।
यस्तो। हजुर हजुर हजुर
अब यो इन्टरलक लगाएपछि चाहिँ अब राम्रो पनि देखियो, धेरै राम्रो पनि छ।
हजुर।
अब त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो यहाँ लगाएपछि चाहिँ अझ छिट्टो दाँतहरूले पैसा दिनु सक्यो भने दाँतहरू आउनुहुन्छ भने यो पनि तलसम्म बाटो बनाएको भए चाहिँ अझ राम्रो, धेरै राम्रो देखिन्थ्यो यताको।
राम्रो हुन्थ्यो।
र यो गेट अगाडि पनि बनाउनु पर्ने रामदाइले गर्दै हुनुहुन्छ, तर त्यहाँ बजेटको अभाव छ कि के हो त्यस्तो कुरा जस्तो मैले बुझ्दाखेरि मेरो बुझाइमा त्यस्तो लाग्छ।
हजुर हजुर। भनेपछि अहिले हेर्दा हेर्दै हजुरले यति राम्रो बनाइदिनु भयो।
राम्रै भयो भन्नुपर्छ, राम्रै राम्रो त अब बाटो बनाएपछि त राम्रो नै भयो।
अब चाहिँ यसमा विलचेयर गुडाउनु पनि सहज हुन्छ नि होइन भाइ?
धेरै सहज हुन्छ भाइ।
सहज हुन्छ है।
अस्ति अनि दुई तिनजना अब त्यस्तै अशक्तहरू आउनुभएको थियो, उहाँहरूलाई अब धेरै गाह्रो भयो। अब उहाँहरू त व्हिलचेयरमा बस्नुहुन्छ, अब ठेल्ने मान्छेलाई धेरै गाह्रो हुन्थ्यो।
गाह्रो गुड्दैन होइन?
हजुर, अब इन्टरलक लगाएपछि अब बाटो ल इन्टरलकै नलाए पनि अलिक राम्रो भए त त्यसमा व्हिलचेयर कुदाउनु पनि अलिक सजिलो हुन्छ। यतातिर चाहिँ अलिक घाल्टाङ घुल्टुङ परेको छ बाटो राम्रो, त्यही भएर अलिक गाह्रो हुन्छ पर्ने रहेछ। अब चाहिँ त्यति गरिसकेपछि त व्हिलचेयर त मजाले कुदाउनु
भाइ भनेपछि आज सक्नुहुन्छ यो सकेपछि तपाईँ यो सकेपछि अझ कतापट्टि लाग्नुहुन्छ त हजुरको काम?
आज त फाइनल हुन्छ भाइ। यो सकेपछि यताकोलाई ढलाइ गर्नुपर्ने, हजुर बनाउनु बाँकी नै छ हजुर।
ए यो ढलाई होइन, यो गमलाको मुनि अझै बनाउनु बाँकी छ है, यो ढलाई गर्न है, यो चाहिँ भोलितिर होला।
यो भोलितिरै हुन्छ होला भाइ, हेर्दै जानुपर्छ अब काम गर्दै गर्नुपर्छ, परिहाल्यो भने फेरि सिमेन्ट।
पानी पऱ्यो भने फेरि हुँदैन होइन, मौसम यसरी बादलहरू क्लाउड छ होइन पुरै।
हजुर, अझै पानी अस्तिदेखि कन्टिन्यू परिरहेछ भन्नुपर्छ। अब त्यो पानीले गर्दाखेरि अब पानीमा गऱ्यो भने त अब के अरे मसला तल हालौँला, पानीले अब सेट नभए के अरे सेट हुनै नपाउँदै पानीले बगाइहाल्छ, अनि त्यहाँबाट फेरि त्यसलाई फेरि रिपेयरिङ गर्नुपर्छ, त्यसो गर्नुपर्छ।
पखा बगाइहाल्छ। हो हो।
त्यही भएर अब पानीमा चाहिँ अलिक गाह्रै हुन्छ सिमेन्टको काम हो।
हस् त भाइ, धन्यवाद।
हस्, धन्यवाद दाइ।
ओके, उहाँ हुनुहुन्थ्यो यो इन्टरलक लाउने भाइ है, मिस्त्री भाइ। उहाँले चाहिँ यसरी भन्नुभयो कि अलिकति यो पानी पर्दा चाहिँ इन्टरलक नलाएको भए हुन्थ्यो, नलाउँदा राम्रो थियो, तर यहाँ चाहिँ लाउने आवश्यक थियो र चाहिँ किनकि यहाँनिर अलिक खाल्डाखुल्डी थियो, बच्चाहरू हिँड्दा, बुढापाका वृद्ध हिँड्दा, यहाँ टिकट काट्दा यहाँ धुलो उठ्ने कारण चाहिँ भएको कारण चाहिँ यहाँ अलिकति छिटो लाउनु पर्ने थियो। र त्योभन्दा पहिला त सुरु गर्दा भाइहरूले सुरु गर्दा चाहिँ पानी परेको थिएन, अब बिचमा पानी परिदियो, त्यही भएर अलिकति साइड साइडको एक दुईवटा चाहिँ त्यति उहाँ मलाई पनि अलिकति मनले मानेको छैन, यसरी अलिअलि त्यो दबिन्छ कि अब बिचमा त दबिँदैन भन्दै हुनुहुन्थ्यो। र दर्शक महानुभावहरू, यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यति बेला यसरी यो इन्टरलक श्रम संस्कृति पार्क छिर्ने गेट प्रवेशद्वार हुँदै यहाँ चाहिँ श्रमदान बाट बनिँदैछ। र यता यो भित्र अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो गमलै गमला छ। अब यहाँदेखि हजुरहरूलाई प्रत्येक दिनको भिडियोमा मैले देखाइ नै राखेको छु। र आज चाहिँ म यहाँबाट हजुरहरूलाई आराधरान पहिला नलगी म यहाँहरूलाई मौनता क्षेत्रमा लिएर जानेछु। मौनता क्षेत्रमा हिजोदेखि काम सुरु भइरहेको छ। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चौतारा हो। यो चौतारा कतापट्टिबाट बन्छ भन्ने विषयमा यहाँहरूलाई होला, कस्तो खालको चौतारा भन्नुहुन्छ होला। यो चाहिँ गमला हो, यहाँहरूले देखिसक्नुभयो होइन। यो चाहिँ चौतारा हो। यो चौतारा चाहिँ अब यहाँबाट वाल उठाउनु बाँकी छ। वाल उठाइसकेपछि यो चौतारा बन्छ र यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ लगातारको मेहनत र प्रयासमा चाहिँ। र यहाँभित्र धेरै चौताराहरू बन्दैछ। ल, यहाँ बाजे यता काम गर्दै हुनुहुन्छ। यो गमलाको फुलको बिरुवा राख्ने है, यो गमला यहाँसम्म बनिसक्यो लगभग यहाँसम्म तल्लो लाइन। अब यो भनेको धेरैवटा बनिएको, यहाँदेखि लगभग 50-60वटा गमला होला अहिले बनिसकेको चाहिँ। निकै धेरै गमला चाहिँ बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, चौतारा प्लस गमला, चौतारा प्लस गमला, चौतारा प्लस गमला यसरी बन्दैछ यहाँनिर। यो चौतारा प्लस गमला, चौतारा प्लस गमला यसरी लगाइँदैछ र हुँदै पनि छ। दर्शक महानुभावहरू, यति बेला यहाँ बाजे हुनुहुन्छ।
त्यो पठाइदियो नि त त्यो के अरे।
बाजे सेवारो नमस्कार।
नमस्कार, आइपुग्यो त्यो गाडीमा ल्याउँदा गाडीमा
आइपुग्नु भयो? ए गाडीमा आउनुभयो? हिँड्दै आउनुभयो कि गाडीमा अरे? ए टेम्पोमा,
टेम्पोमा अटोमा,
अटोमा? ए टेम्पोमा नै होइन अटोमा?
अटोमा त्यो पनि ऊ पेट्रोलको होइन,
ल, ग्यासकोमा?
ग्यासको भन्छ होइन।
ल
बिहान आउँदा त फेरि एक्लै आउँदा त चार्जिङ कम्ती लाग्ने छ कि,
हो। ए अनि ए तपाईँको यो घाउ निको भयो?
ठ्याक्कै 100 मात्रै लाग्ने छ। घाउ त हेर्नुहोस्, अब यो टाँका खोल्नु मात्रै छ,
ए टाँका खोल्नु बाँकी छ है।
सुकेछ होइन।
ए ल ठिकै छ। दुलो यत्रो दुलो थियो है, अम्ला घुस्रिने
तपाईँलाई त भिडियो मैले दिनु भने ग्रुपमा हालेछ, कुन ग्रुपमा हाले भन्दै थियो, अरूहरूले भन्दै थियो ग्रुपमा छ भन्थ्यो।
हो है त। ए हो, मेरो ग्रुपमा म तपाईँलाई देखाउला न होइन भाइ। ल मामा, के सन्चो भइसक्नुभयो मामा? भाइले यता तपाईँ भाइले त दिनै आउँदाखेरि यही मात्रै पोतिराखेको देख्छु नि मैले त है।
रङ लाउँदैछु मैले, उसले लाउने त्यही हो कि
तपाईँको चाहिँ काम
पालो दिएको मैले मामालाई।
हजुर, यो चाहिँ तपाईँको भाग पर्छ।
उहाँ उसको भाग छ निकै उसले
यसलाई चाहिँ के भन्छ भाइ? यो पुटिङ
हजुर, वाइट सिमेन्ट।
उहाँले राम्रो लाउनुहुन्छ कि
वाइट सिमेन्ट।
हजुर, वाइट सिमेन्ट लगाएको
यो लाएपछि चाहिँ होइन
अलिक यसरी आउँछ सेतो।
दादा मैले लाउँदा चाहिँ अलिक
सेतो, ल मजाको सेतो बनाइदिनुहोस् हाम्रो दाताहरूको गमला होइन।
हजुर, कलर। हजुर, बनाउने कोसिस चाहिँ गर्नु जारी।
हाम्रो दाताहरूले दिनुभएको गमला हो नि त होइन।
हजुर, राम्रो बनाउनु पर्यो,
उहाँहरूको मन चाहिँ एकदम जस मैले चाहिँ दिएको गमला चाहिँ राम्रो बनाइदिनु भएछ है भाइहरूले, धन्यवाद भन्नुहोस् न होइन।
खुसी बनाउनु
हजुर
ल यति बेला चाहिँ यो गमलाको त्यो माथिको बिट बनाइ हुँदै हुनुहुन्छ र यतापट्टि हाम्रो दाइ हुनुहुन्छ।
हजुर
आज नयाँ नयाँ देख्छु।
आजदेखि नयाँ हो।
ए हजुर, आजदेखि नयाँ है यो।
हजुर,
ए यो एउटा गमला कसरी लडेछ?
यो तपाईँको ठाउँ सार्नुको लागि ठाउँ चाहिँ माथि पर्ने भयो, त्यो चाहिँ त्यत्तिकै राखेको थियो।
ए ठाउँ सार्नु होला। ए अह, ए माटो हाल्नु भएको थियो है त्यसरी। अँ दर्शक महानुभावहरू, यति बेला यहाँहरूले देखिराख्नु भएको छ र यहाँहरूले दिनुभएको दाताबाट, डोनरबाट चाहिँ बनिएको त्यो गमला बन्दैछ। अब यहाँहरूलाई हिजो मैले यहाँ देखाएको थिएँ अलिकति टाली होइन, यहाँसम्मको चाहिँ बोकिसक्नु भएछ दिउँसो है। म दिउँसो बाहिर आउनु सकिनँ, पाइनँ र आज फेरि यति टाली बोक्नु छ। यहाँहरू पनि श्रमदान आउँदै हुनुहुन्छ नि, यहाँ टाली बोक्नलाई आउनुहोस् र दिउँसो श्रमदान हुनेछ। र यति बेला म यहाँहरूलाई मौनता क्षेत्रतर्फ लिएर जानेछु। दर्शक महानुभावहरू, यति बेला यो मौनता क्षेत्र हिजो चाहिँ काम हिजोदेखि सुरु भएको थियो र यो टाली बोक्ने काम उहाँहरूले गर्नुभएछ हाम्रो एचडिबी ग्रुपले र दिदीबहिनीहरू धेरै दिनपछि उहाँहरूले चाहिँ यो टाली यहाँ बिछाउनको लागि उहाँहरूले चाहिँ बोकेर यसरी ठाउँ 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 राख्नुभएको छ। यो टाली भन्दा पनि यो पोखरेली ढुङ्गा हो, विशेष सरी माफ गर्नुहोला, यो टाली चाहिँ होइन, यो पोखरेली ढुङ्गा हो, पोखराको ढुङ्गा। पोखरा, बागलुङ एनीबडी त्यतातिर पाउँछ र यो पूर्वी भागमा चाहिँ पाउँदैन, पाउँछ तर यस्तो चाक्लो ढुङ्गा चाहिँ कमै पाउँछ र यस्तो मजाको नि कमै पाउँछ। र यो चाहिँ ठ्याक्कै।
ठ्याक्कै बागलुङको ढुङ्गा र पोखराको ढुङ्गा भन्न सकिन्छ र पोखरेली भन्थे, अहिले बागलुङको पनि निस्किएको छ बिचमा। र यो ढुङ्गा चाहिँ तपाईँ हाम्रो घर आँगनमा पनि बिछाउनलाई एकदम उपयुक्त छ। र यो मौनता क्षेत्रमा चाहिँ यो ढुङ्गालाई चाहिँ यो ग्राउन्डमा मिलाएर चाहिँ अब यो कसरी मिलेर अथवा कसरी मिलाएर चाहिँ लाउने हुन्छ, अब यो उहाँहरूले अब बोक्दै हुनुहुन्छ। अब कहिलेदेखि उहाँहरूले लाउनुहुन्छ त। र यति बेला धुपी सल्लाहहरूले पनि हरियो फिर्किसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो दुबो रोप्नु भएको त्यो हरियो फिर्किसकेको छ। र यहाँनिर चाहिँ ग्रिन बुद्ध हुनेछ। यो ग्रिन बुद्ध चाहिँ अलरेडी ग्रिन हरियो बुद्ध हो। र यो चाहिँ कसरी ग्रिन हुन्छ भन्ने विषयमा चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भन्ने विषय। यहाँनिर डिपिआर छ। यो चाहिँ शिलान्यास कार्यक्रम हुँदा नै देखिने स्थिति भएको छ मौनता क्षेत्र भनेर। र यो मौनता क्षेत्र चाहिँ यहाँहरूलाई यो छोटो जानकारी दिँदै आज पनि यहाँ दिदीबहिनीहरू हाम्रो एसडिबी ग्रुप उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि धरानभित्र धरान बाहिरबाट पनि सहयोग गर्न चाहनुहुन्छ र श्रमदानमा आउन चाहनुहुन्छ भने यो मौनता क्षेत्रमा चाहिँ धामराधाम दिदीबहिनीहरूले चाहिँ अहिले श्रमदान गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई यो देखाइरहेको दृश्य भनेको मौनता क्षेत्र हो र यहाँहरूले देख्न सक्नुहुन्छ। र यति भन्दै यहाँहरूलाई म फेरि पनि आराधरानतर्फ जोड्नेछु। यहाँबाट फेरि निकै तल जानुपर्छ। आराधरान 200 मिटर लगभग 200 मिटर तल झर्नुपर्छ। दर्शक महानुभावहरू, यति बेला यो आराधरान क्षेत्रमा म यहाँहरूलाई लिएर जानेछु। र यो आराधरान परिषद चाहिँ यहाँबाट छिर्ने हो। यहाँबाट चाहिँ यता आराधरान जाने बाटो चाहिँ अब चाँडै यो सानो ट्र्याक खोल्नेछ, किनकि यो व्हिल चेयरको लागि यहाँ चाहिँ रोजन राई उहाँ हुनुहुन्छ, उहाँको उसमा बनेको हो यो, उहाँले गर्नुभएको उहाँको कन्सेप्टमा। र मेरो हर्क साम्पाङले बनाउनु भएको यो आराधना उहाँले र श्रमदानबाट बनिएको अहिले यहाँ चाहिँ फेरि बन्नेछ। दर्शक महानुभावहरू, यो व्हिल चेयरबाट यहाँनिर चाहिँ प्रवेश गर्ने ठाउँ देख्न सक्नुहुन्छ। र मैले यति बेला यहाँलाई देखाएँ, यो चाहिँ भिमसेन ढुङ्गा हो। यहाँहरू कोही पनि आएर यो ढुङ्गामा नचढिदिनु होला, किनकि एक त लडिन्छ, एक त भिमसेनले फ्यालेको ढुङ्गा पहिलादेखिको यसो तपाईँहरूले यो गर्न सक्नुहुन्छ। हाम्रो टार्जन गुरुङ जो चाहिँ पानी बनाउँदै हुनुहुन्छ, माछालाई चारो दिने, यहाँ पानी बनाउने, यहाँ चाहिँ उहाँको ड्युटी यतै हुनुहुन्छ। उहाँ चाहिँ यसरी यो यहाँ वरिपरिको झार जङ्गल पनि टिप्नुहुन्छ, गोडमेल पनि गर्नुहुन्छ। र उहाँ चाहिँ यहाँनिर अहिले यो माछालाई चारो हाल्नुहुन्छ, पानी बनाउनुहुन्छ। र यति बेला म यो आराधना परिषदमा छु। दर्शक महानुभावहरू, यो दर्शकवृन्द, यति बेला यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ, यो वाबु धारा भनिन्छ। यो वाबु धारामा चाहिँ विशेष गरेर ठुलो पानी आउँछ यसरी। यो पानी चाहिँ वाबु भनेको चाहिँ चिन्डो भन्छ। चिन्डोमा चाहिँ थापेर पानी खाने प्रचलन थियो पहिला। यो चिन्डोमा राखेको पानी चाहिँ चिसोको चिसै रहन्थ्यो। र अहिले दर्शक महानुभावहरू, यहाँहरूले यो हेरिराख्नु भएको भिडियो लगातारको अपडेट म यहाँहरूलाई देखाउनेछु। अब यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, सक्दो सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। र अहिले चाहिँ खोला यो साउनको मा पानी परेदेखि अलिकति बढेर आएको छ।
केही दिन अघि चाहिँ यो पानी थिएन, सुक्खा थियो। अहिले चाहिँ निकै ठुलो बढेर फेरि ठुलो आएको छ यो भेहे साउने मूल। दर्शक महानुभावहरू, यति बेला आराधरान परिषदबाट म बाहिर निस्किसकेँ र आराधरान परिषदकै छेउमा रहेको यो बगैँचा देख्न सक्नुहुन्छ। अहिले पोहोरसम्म बिरुवा थियो भने अहिले बगैँचा भएको छ। र आज चाहिँ यो देख्न सक्नुहुन्छ, यो जलधारा एरियामा चाहिँ यसरी बगैँचा भएको छ। पहिला चाहिँ गनमने घारी मात्रै थियो, गनमने भन्नाले बनमरा तितेपाती घारी मात्रै। अहिले चाहिँ यसरी हाम्रो माली दिदीबहिनीहरू लगायत उहाँको मेहनत र मेयर हर्क साम्पाङले चाल्नुभएको कदम श्रमदानबाट यो श्रम संस्कृति पार्क भयो, श्रम संस्कृति क्षेत्र भयो। अनि यसमा रहेको विभिन्न किसिमका बोट बिरुवाहरू चाहिँ यति ठुल्ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ। र यो कोलाहरू पसाउँछ, आँपहरू फल थालेको छ, अम्बकहरू र विभिन्न लिची कटहरको बोट बिरुवा, फलफुलहरूको बोट बिरुवाहरू यहाँ देख्न सक्नुहुन्छ। म यहाँलाई यो भिडियो मार्फत देखाइरहेको यो दृश्य हो। र अब म यहाँलाई यो श्रम संस्कृति पार्कभित्र के छ, के कस्तो बिरुवाहरू छ भनेर देखाउन चाहन्छु। अहिले चाहिँ यो सबै पनि बगैँचा भइसकेको छ दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ। यहाँहरूले पनि आएर यो बिरुवा रोप्नु भएको होला र कतापट्टिको साइडमा रोप्नु भएको छ भनेर चाहिँ यहाँ त्यति बेला नै थाहा होला तपाईँहरूलाई। कुम्भकर्ण क्षेत्र हो यो क्षेत्रको बोट बिरुवा चाहिँ, यो कुम्भकर्ण क्षेत्रमा चाहिँ रोपिएका बोट बिरुवाहरू चाहिँ यति मजाले यहाँ फैलिएको छ। यो तलतिरको चाहिँ मुना नर्सरी हो, यो देखिराख्नु भएको यो मुना नर्सरी चाहिँ धरान उपमहानगरपालिकाले नै गर्नुहुन्छ, यो चाहिँ फाल्टै छ। र दर्शक महानुभावहरू, यति बेला यहाँ सबै पनि यो चिल्लो झार उखालेर यहाँ चाहिँ फुलहरू रोप्नु भएको छ यति मजाले। अब तिहारमा चाहिँ फुल धरानले बाहिरबाट ल्याउनु नपरोस्, बाहिरको फुल किन्नु नपरोस् भनेर मैले गत भिडियो, हिजोको भिडियोमा पनि यही भनेको थिएँ। र हामी आफैमा आत्मनिर्भर हुनुपर्छ, धरान आफैमा एउटा आत्मनिर्भर हुनुपर्छ भन्ने खालको अभियान चाहिँ मेयर हर्क साम्पाङको हो। यो श्रमदानले त्यो जनाउँछ र आज यो श्रमदानबाट पनि रोपिएको छ यो बोट बिरुवा फुलहरू। र अहिले चाहिँ सयपत्री फुलको सिजन छ, रोप्ने सिजन। र आज दिदीबहिनीहरूले चाहिँ माली दिदीबहिनीहरू उहाँहरूले चाहिँ यसरी यहाँ पनि रोप्नु भएको छ यो बगैँचामा आँप, कटहर, केरा, सुन्तला, यहाँनिर विभिन्न प्रजातिको बोट बिरुवा भए तापनि यहाँनिर सयपत्री फुल प्लस यहाँ लाउनु भएको छ, रोप्नु भएको छ यसरी।